नमस्कार। आज हामी to be continue, हिजो हामीले टु ए का फर्मुला सक्यौँ भने आज हामीले साइन थ्री ए का फर्मुला, कस थ्री ए का फर्मुला र ट्यान थ्री ए को फर्मुलाको बारेमा डिटेलली अध्ययन गर्न गइरहेका छौँ। सबैभन्दा पहिला साइन थ्री ए को फर्मुला मैले सुरुमा लेखेँ, three sine A minus four sine cube A हुन्छ। ल, अब म के गर्छु भन्दा साइन थ्री एबाट, यो चाहिँ इम्पोर्टेन्ट हो है एक्जाममा पनि, कहिलेकाहीँ साइन थ्री एलाई प्रुफ गर भनेर आउँछ, कहिलेकाहीँ साइन फाइभ ए को आउन सक्छ। यदि हजुरले साइन थ्री ए को राम्रोसँग बुझ्नुभयो भने साइन फाइभ एलाई प्रुफ गर्न आएको पनि मजासँग हजुरले आफै गर्न सक्नुहुन्छ है त। अब हेर्नुहोस्, sine three A equal to proof गर्नुपर्ने छ हामीलाई three sine A minus four sine cube A। अब हेर्नुहोस्, साइन थ्री एलाई प्रुफ गर्नको लागि आवश्यक फर्मुलाहरू टु ए का छन् नि, सब फर्मुलाहरू हजुरलाई याद हुनुपर्ने हुन्छ है त। ल, अब यसलाई पनि कम्पाउन्ड एङ्गल जस्तो साइन थ्री एलाई पनि ए प्लस बीको फर्ममा, कम्पाउन्ड एङ्गल भने ए प्लस बीको फर्ममा हो नि त, यस्तै फर्ममा लानुपर्ने भयो। अब थ्री ए भने के थियो रे? टु ए प्लस ए हो, ठिक छ। अब हामीले फेरि हेर्नुहोस् त यो कस्तो फर्ममा गयो, यो फर्ममा गयो साइन ए प्लस बीको फर्ममा गयो। यहाँसम्म ठिक छ। यो कस्तो फर्ममा गयो? साइन ए प्लस बीको फर्ममा गयो, ए प्लस बीको फर्ममा गयो। अब सम्झिनुहोस् साइनको फर्मुला के रे? साइन भन्दा बित्तिकै के रे? सिग्नेचर। सिग्नेचर कस्तो हुन्छ? मिक्स हुन्छ। मिक्स हुन्छ भन्नुको अर्थ के हो भन्दा साइन र कस मिलेका हुन्छन्, ठिक छ, ठिक छ। अब हेर्नुहोस् है, यसको फर्मुला चाहिँ हाम्रो के हो भन्दाखेरि sine A cos B mix है, sine A cos B plus cos A sine B है, यो हजुरले सम्झिसक्नु भएको छ। अब हेर्नुहोस्, साइन ए भनेकोमा हेर्नु है, साइन साइन भयो, ए भनेको ठाउँमा के छ? टु ए छ भनेपछि साइन टु ए नै लेखिदिनुहोस्। Sine A cos B, B भने ए नै छ, टेन्सन भएन, plus cos A sine B हो नि त। कस ए भने के छ? टु ए छ, त्यही टु ए लेखिदिनुहोस्। कस ए साइन बी भने के छ? ए छ भनेपछि यहाँ के भयो? साइन ए भयो है त। अब हेर्नुहोस् है, ट्रिक भने यहाँ छ। अब हेर्नुहोस्, sine two A multiply cos A plus cos two A multiply sine A आयो। अब हजुरले साइन टु ए को फर्मुला त युज गर्नु पर्यो, थाहा पाइसक्नुभयो साइन टु ए यहाँ आयो, निकाल्नु पर्ने त त्यस्तो छ भने पछाडि हजुरले साइन टु ए को फर्मुला हजुरलाई याद हुनु पर्यो। अब हजुरलाई फर्मुला याद त भयो, दुईवटा फर्मुला छन्, फेरि साइन टु ए को फर्मुला के छ अरे? एउटा चाहिँ टूको टू लेखिदिनुहोस्, बाँकी साइन ए रह्यो, साइन ए भयो, साइनमा के हुन्छ? मिक्स हुन्छ भने पछाडि कस ए लेखिदिनुहोस्, ठिक छ। एउटा फर्मुला त यो भयो, र अर्को फर्मुला के थियो अरे साइन टु ए को? ट्यानको फर्ममा भएको फर्मुला थियो, त्यो tan A whole by one plus tan square. Formula चाहिँ हजुरले रिमेम्बर गर्नै पर्ने हुन्छ है, फर्मुला नजानेसम्म यो हिसाब गर्न सकिँदैन। अब हेर्नुहोस्, अब एउटा समस्या के भयो भन्दा साइन टु ए का त दुईवटा फर्मुला छन्, एउटा छ two sine A multiply cos A, अर्को छ two tan A whole by one plus tan square A। यो दुईवटा फर्मुला मध्ये कुन फर्मुला युज गर्ने भन्ने अन्यल हुनसक्छ। त्यसको लागि हामीले जहिलेसुकै यो एलएचएस हो, यो आरएचएस हो, हामीले आरएचएसमा के निकाल्नु पर्ने छ त्यो अनुसार हामीले एलएचएसको स्टेपहरू चाल्नु पर्ने हुन्छ है, यो रिमेम्बर गरिराख्नुहोस्। अब यो आरएचएसमा निकाल्नु पर्ने छ साइन र साइनकै फर्ममा निकाल्नु पर्ने छ, फर्मुला छन् दुईवटा भने पछाडि हामीले कुन फर्मुला युज गर्नु पर्यो भन्दाखेरि अब आरएचएसमा हामीलाई ट्यान त निकाल्नु पर्ने एउटा पनि छैन, कहीँ पनि ट्यान निकाल्नु पर्ने छैन भने पछाडि यो फर्मुला हाम्रो के भयो यसरी एप्रोप्रिएट भएन भनेपछि यो फर्मुला युज हुँदो रहेनछ। अब बाँकी चाहिँ एउटा मात्रै फर्मुला छ टु साइन ए कस ए भने पछाडि त्यही फर्मुला युज हुने भयो भन्ने कुरा हजुरले बुझिहाल्नु भयो है त। Two sine A multiply cos A, sine two A भनेको के? Two sine A multiply cos A multiply cos A को कस ए पहिले नै छ, कस ए लेख्नुहोस्, प्लस अब फेरि अर्को कुरा आयो कस टु ए का फर्मुला पनि हजुरसँग टन्नै छन्। एउटा के छ? Cos square A main formula है, माइनस साइन स्क्वायर ए छ एउटा। त्यस्तै अर्को के फर्मुला छ? हिजो गराएको है, सम्झिनु सबै। अर्को यो फर्मुला छ। त्यस्तै अर्को फर्मुला के छ भन्दाखेरि two cos square A minus one छ। अझ अर्को पनि छ ट्यानको फर्मुला, अब ट्यान त हामीलाई चाहिएकै छैन भने पछाडि त्यो युज हुन्न भन्ने कुरा हजुरले बुझ्नै सक्नुभयो। अब बाँकी हेर्नुहोस् त, cos square A minus sine square A छ फर्मुला, हामीलाई चाहिएको साइन पनि छ, तर आरएचएस हेर्नुहोस् त साइन मात्रै छ के भने पछाडि हामीले यो फर्मुला किन युज गर्ने? युज गर्नै परेन। यो फर्मुला युज गऱ्यौँ भने त कस आउँछ, यहाँ त कस चाहिएको छैन। फेरि भन्नु होला सर साइन टु ए को फर्मुलामा हजुरले कस हुँदा हुँदै किन युज गर्नुभयो भनेर भन्नु होला, तर साइन टु ए को फर्मुला त यो र यो मात्रै हो भने पछाडि हामीलाई अरू कुनै चोइस थिएन। तर कस टु ए को फर्ममा त छ नि, हेर्नुहोस् त, 1 minus two sine square A साइनको मात्रै फर्ममा भएको फर्मुला छ नि, हामीले निकाल्नु पर्ने छ साइन भने पछाडि साइनको मात्रै फर्ममा भएको फर्मुला युज गर्नु पर्यो भने पछाडि के गर्नु पर्यो भन्दा कस टु ए भने के हुने भयो?
2 cos square A minus 1, यसलाई मैले मेटेँ है, 2 cos square A minus 1। अब हेर्नुहोस् है, अब धेरै स्टुडेन्टले के गर्नुहुन्छ भन्दा मल्टिप्लाई साइन ए लेखिदिनुहुन्छ कि यस्तो गर्नुहुन्छ, cos 2a भनेको 2 cos square A minus 1 भयो, मल्टिप्लाई साइन ए गरिदिनुहुन्छ हजुरले। तर यो गर्नु भने रङ हो। किन रङ हो भन्दाखेरि हामीले साइन एले त cos 2a लाई मल्टिप्लाई गरे हो, तर cos 2a भने के हो, 2 cos square A minus 1 हो भने पछाडि हामीले 1 लाई मात्र मल्टिप्लाई गरेर भयो न, भयो र भएन नि। हामीले के गर्नु पर्यो भन्दा cos 2a को फर्मलाई खोलेको भने 2 cos square A minus 1 हो भने पछाडि यो फर्मुलालाई यसरी ब्राकेट लगाइदिनुहोस्, किन भन्दा यो भने cos 2a हो, cos 2a multiply sin A, बल्ल मिल्यो फर्मेटमा मिल्यो नि, अगाडि चाहिँ मिलेको थिएन है। यसरी ब्राकेट लगाउनुहोस्। अब के भयो, 2 sin A को 2 sin A भयो, ठिक छ, साइन चाहियो चलाउने कुरो भएन। अब cos A multiply cos A भने के हो रे, दुईवटा cos A भनेको cos square A, यो मैले हिजै भनेको थिएँ, स्क्वायर A हुनु भन्नुको मतलब के हो भन्दा दुईवटा सेम यस्तै मल्टिप्लाई गरेको हो भन्ने हो है त। अब प्लस, अब हेर्नु त 2 cos square A minus 1 multiply sin A हो। अब के गर्ने भन्दाखेरि सरी है, मैले cos 2a को फर्मुला युज गर्दाखेरि 1 minus 2 sin square A use गर्ने त भने, तर यहाँ के लेखिराखेको छु भन्दा 2 cos square A minus 1 लेखेको छु। हामीलाई निकाल्नु पर्ने त साइनको मात्रै फर्ममा छ नि त, भने पछाडि यो फर्मुला के भएन, हुँदैन है। भन्दा चाहिँ मैले 1 minus 2 sin square use गर्नु भने, तर लेख्दा चाहिँ यो लेखेको छु है माइनस 2 sin square A। ठिक छ यहाँसम्म, ठिक छ है, अरू त कुरो त्यही नै भयो। अब हेर्नुहोस् sin A multiply 1 भने के भयो, sin A नै भयो। साइन एले दुईवटालाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ है, पहिला sin A multiply 1, ठिक छ, अनि यो sin A भने पोजिटिभ sin A हो, ठिक छ, पोजिटिभ माइनस नेगेटिभ। अझै यसलाई हजुरले यसलाई अगाडि लेखेर यसलाई पछाडि लेख्नुभयो भने हजुरलाई मल्टिप्लाई गर्न पनि सहज हुन्छ है। अब यो भने के हो, पोजिटिभ साइन ए हो, positive sine A minus negative sine A भने पछाडि यहाँ के भयो, दुईवटा अपोजिट साइन भए, अपोजिट साइन मल्टिप्लाई भए, अपोजिट साइन मल्टिप्लाई हुनु भने के हो, जहिलेसुकै माइनस साइन आउने हो भनेर मैले हिजोको क्लासमा भनेको थिएँ, ठिक छ। भने पछाडि plus sine A multiply minus 2 sine square A गर्दा के साइन आयो भन्दा बिचमा माइनस आयो, ठिक छ। अनि हेर्नु है, अब 2 sine square A multiply sine A भनेर के भयो, हेर्नु यो चाहिँ लेखिदिएँ है, sine square A multiply sine A नै लेखिदिएँ, ठिक छ यहाँसम्म, ठिक छ है। अब के गर्ने, 2 साइन ए, यहाँसम्म त समस्या थिएन, तर कस स्क्वायर त हामीलाई आवश्यक नै छैन, कहीँ पनि चाहिएको छैन भने पछाडि हामीले अब कस स्क्वायर एलाई कसरी हुन्छ साइनमा चेन्ज गर्नु पर्यो भने पछाडि हामीले के गर्नु पर्यो भन्दा कस र साइनको रिलेसन खोज्नु पर्यो। कस र साइनको रिलेसन भने एउटा मात्रै छ, के छ अरे, cos square theta plus sine square theta equal to 1 हो, ठिक छ। अब हामीलाई कस स्क्वायर एलाई चेन्ज गर्नुपर्ने साइनमा हो भने पछाडि यहाँबाट cos square theta equal to 1 को 1 भयो, यो प्लस जाँदाखेरि के भयो, माइनस भयो साइन स्क्वायर थिटा, ठिक छ। अब त्यही फर्मुला हामीले यहाँ युज गर्नु पर्यो है त, 1 माइनस साइन स्क्वायर ए। बुझ्नुभयो नि यो फर्मुला किन युज गरेँ, किन फर्मुला युज गरेँ भन्दा हामीलाई आरएचएसमा हामीलाई कस चाहिएको नै छैन भने पछाडि हामीले साइनमा यसलाई चेन्ज गर्नुपर्ने हुन्छ, किन भन्दा हाम्रो आरएचएसमा साइन चाहिएको छ। Plus sine A minus 2। अब हेर्नुहोस् है, साइन स्क्वायर ए भनेको के भनेको थिएँ, sine A multiply sine A, दुईवटा साइन एलाई मल्टिप्लाई गर भनेको थिएँ। अब दुईवटा साइन एलाई पहिले मल्टिप्लाई छ, प्लस एउटा साइन ए पनि हो भने पछाडि अब के हुन्छ, तिनवटा साइन ए मल्टिप्लाई गर्नु भनेको मतलब के भयो, 2 साइन क्युब ए, ठिक छ, यहाँसम्म ठिक छ है, राइट छ। अब के गर्ने, सिम्पल एले एलाई मल्टिप्लाई गर्नुहोस्, plus 2 sine A multiply 1, 2 sine A नै भयो, यसमा टेन्सनै भएन। टेन्सन भने यहाँ हो, यो भने अगाडि जसुकै प्लस हुन्छ, प्लस माइनस दुईवटा अपोजिट साइन भयो, दुईवटा अपोजिट साइन मल्टिप्लाई गर्दा के हुन्छ, जहिलेसुकै माइनसै रहन्छ भने पछाडि 2 sine A multiply sine square A भयो, 2 sine A multiply sine square A भयो, ठिक छ यहाँसम्म, ठिक छ है। प्लसको साइन ए माइनसको 2 साइन क्युब ए, यहाँसम्म ठिक छ। अब मैले माथिको मेटेँ है त। अब हेर्नु त के भयो, 2 sine A plus sine A एउटै भयो है, ए ए भयो भनेपछि यसलाई के गर्न मिल्छ, एड गर्न मिल्छ। 2 sine A plus sine A भने कति भयो, 3 साइन ए भयो, ठिक छ, ठिक छ है। अब हेर्नुहोस् है, अब माइनसको 2 है, sine A multiply sine square A, दुईवटा साइन ए र एउटा साइन ए मल्टिप्लाई गर्दा कतिवटा साइन ए भयो, तिनवटा साइन ए भयो भनेपछि यहाँ के लेख्ने भयो, यो 2 साइन क्युब ए, ठिक छ। प्लसको साइन ए अगाडि नै एड गरिसकेँ, त्यसलाई राख्नु मतलब भएन, माइनसको 2 साइन क्युब ए पहिल्यै छ, ठिक छ, यहाँसम्म त बुझ्नुभएको छ है त। अब हेर्नुहोस् आइसक्यो माथि, हेर्नु त आरएचएसमा हामीले 3 साइन ए लेखिसक्यौँ, 3 साइन ए निकालिसक्यौँ। अब माइनस माइनस सेम साइन भयो, सेम साइन एडिसन अथवा सब्ट्र्याक्सनमा के हुन्छ, जहिलेसुकै एड हुन्छ र सिम्बल चाहिँ माइनसकै रहन्छ भनेको थिएँ, भनेपछि माइनस भयो। 2 र 2 एड गर्दा कति भयो, 4 भयो। अब बाँकी साइन क्युब ए र साइन क्युब ए लेखिदिनुहोस्, ठिक छ। यसरी हामीले साइन थ्रीको फर्मुला के डिराइभ गऱ्यौँ भन्दा 3 sine A minus 4 sine cube A निकाल्यौँ है त। अनि एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि मैले साइन टू को फर्मुलामा अथवा साइन ए प्लस बीको फर्मुलामा साइन भनेको मिक्स हो, मिक्स पछि साइन र कस मिल्छन् भनेको थिएँ, तर थ्री को विशेषता के छ भन्दाखेरि सम्पूर्ण फर्मुलाहरू साइनमा मात्रै छन्, हेर्नु त, साइनको फर्ममा साइनको फर्ममा छ है त। यसमा हामीले साइन थ्रीको formula 3 sine A minus 4 sine cube A भएछ भन्ने कुराको बारेमा बुझियो। त्यस्तै गरेर कस थ्रीको फर्मुला पनि 4 cos cube A minus 3 cos A हो। अब हजुरले यो फर्मुला याद गर्नुभयो भने यो फर्मुला याद गर्न गाह्रो नै छैन। किन गाह्रो छैन भन्दाखेरि यहाँ 4 साइन क्युब ए थियो, माइनसको थियो, यसलाई प्लसको गराइयो अनि 4 को 4 नै भयो, निकाल्नुपर्ने कस थ्री को भने पछाडि यहाँ के गरियो, यही 4 4 लेख्यो अनि साइन क्युब को सट्टामा के गरियो, कस क्युब ए लेख्यो, ठिक छ। त्यस्तै यहाँ यो प्लसमा छ भनेपछि यसलाई अब के गरिन्छ, माइनस गराइन्छ अनि 3 को 3 भयो, साइन ए भनेको हातमा कस ए लेखिन्छ। यसरी हामीले कस थ्रीको लागि फर्मुलालाई याद गर्न पनि सिक्यौँ है त। अब यसमा पनि सेम हिजो जसरी गरेका थिएँ त्यसरी नै गर्ने हो है। कस थ्री ए हो, थ्री ए भनेको टू ए प्लस ए हो। अब यहाँबाट हजुरले कस ए प्लस बीको फर्मुला लगाउनुहुन्छ, ठिक छ। Cos two A cos A plus यहाँबाट यसको फर्ममा लगाउनुहुन्छ। अब के गर्नुहुन्छ भन्दाखेरि हजुरले कस टू ए को फर्मुला कसको मात्रै फर्ममा भएको युज गर्नुहुन्छ। किन भन्दाखेरि निकाल्नु पर्ने त कसको मात्रै फर्ममा छ भने पछाडि कस टू ए को फर्मुला के रे, 2 cos square A minus 1 हो। त्यस्तै कस ए कस ए भयो प्लस साइन टू ए को फर्मुला त एउटा मात्रै छ। यसरी हामीले गर्न सकिन्छ है त। अब यहाँ के गरिन्छ थाहा छ, 2 sine A multiply sine A गर्दा 2 साइन स्क्वायर ए गरिन्छ अनि साइन स्क्वायर हामीलाई चाहिएको होइन, कसमा चाहिएको भने पछाडि साइन स्क्वायर एलाई फेरि ट्रान्सफर गरेर कसमा निकालिन्छ र हिजो मैले जसरी गरेँ साइन थ्री को त्यस्तै मेथडले हजुरले आफै कस थ्री को प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्नु है त। मैले आज ट्यान थ्री को थोरै भन्छु अनि त्यस पछाडि यी फर्मुला कसरी रिमेम्बर गर्ने भन्ने ट्रिकको बारेमा पनि भन्ने नै छु है। अब हामीले ट्यान थ्री को formula 3 tan A minus tan cube A whole by 1 minus 3 tan square A को फर्मुला डिराइभ गर्न गइरहेका छौँ। अब यसलाई पनि सेम त्यही नै गर्ने हो, ट्यान थ्री ए को लागि के गर्ने, टू ए प्लस ए गरिदिनुहोस्, ठिक छ। अब फेरि यो के को फर्ममा गयो, ट्यान ए प्लस बी को फर्ममा गयो भने पछाडि ट्यान ए प्लस बी भने के हो यहाँ लेख्नुहोस् हजुरले, tan A plus tan B whole by 1 minus 3 tan square A हो, सरी 1 माइनस के हो, 1 minus tan A into tan B हो, ठिक छ। यहाँसम्म बुझ्नुभएकै छ। अब त्यस्तै ट्यान ए प्लस बीको फर्मुला सेम त्यही लेख्नुहोस्, ट्यान ए भने ट्यान टू ए भयो प्लस ट्यान बी भनेको ट्यान ए भयो whole by 1 minus tan A tan B भने के हुने भयो, ट्यान टू ए मल्टिप्लाई के भयो, ट्यान ए भयो, ठिक छ। यहाँसम्म ठिक छ है। अब हेर्नुहोस् है, प्रुफ गर्ने सब ट्यानको फर्ममा छ। अब हाम्रो ट्यान टू ए को फर्मुला पनि एउटा मात्रै छ, त्यो पढिसक्यौँ है। एउटा मात्रै के फर्मुला छ अरे, 2 tan A whole by 1 minus tan square A formula छ, यो हामीले पढिसक्यौँ। अब त्यही एउटा फर्मुला मात्र युज गर्ने न हो। यहाँ ट्यान टू ए को फर्मुला के अरे, 2 tan A whole by 1 minus tan square A हो। यहाँसम्म ठिक छ, ठिक छ। प्लस ट्यान ए को ट्यान ए होल बाई, अब हेर्नु त 1 minus tan two A, tan two A को फर्मुला पनि हजुर हामीसँग छ, के छ भन्दा 2 tan A whole by 1 minus tan square A। यो त सल्भ मात्रै गर्ने हो, दिमाग केही लगाउनु पर्दैन, मल्टिप्लाई ट्यान ए। यहाँसम्म ठिक छ, ठिक छ है। अब हेर्नु है, अब के गर्ने भन्दाखेरि यस दुईटाको के गर्ने, एलसिएम लिने, ठिक छ। यो बाई 1 गर्ने है, धेरै जसो झुक्किनुहुन्छ फेरि। ल, एलसिएम लिनको लागि 1 minus tan square A र 1मा कमन भनेको केही छैन, बाँकी भनेको 1 माइनस ट्यान स्क्वायर ए मात्रै छ भने पछाडि यहाँ के आउने भयो, 1 माइनस ट्यान स्क्वायर ए नै आउने भयो। यहाँसम्म ठिक छ। 1 माइनस ट्यान स्क्वायर यहाँ पहिले आइसक्यो भने पछाडि अब बाँकी केही छैन भने पछाडि माथिको लेखिदिने सिधै 2 ट्यान ए, ठिक छ। प्लसको प्लस लेख्नुहोस्, ठिक छ। ट्यान ए को ट्यान ए लेख्नुहोस् र हेर्नुहोस् है, यसको अपनमा त 1 मात्रै छ, 1 माइनस ट्यान स्क्वायर हामीले कमन लिएको भने पछाडि 1 मात्रै छ भने पछाडि 1 माइनस ट्यान स्क्वायर ए यहाँ लेखिदिनुहोस् है त, 1 माइनस tan square A, ठिक छ। यो त बुझ्नुहुन्छ। होल बाई सेम तल पनि त्यही गर्ने हो। 1 माइनस tan square र 1मा चाहिँ के एलसिएम आउँछ भन्दा 1 माइनस tan square आउँछ, ठिक छ। यही 1 minus tan square A multiply 1 गरिन्छ, यो भने के हो? 1 माइनस tan square नै हो, ठिक छ। त्यस्तै यहाँ माइनस छ, माइनस लेखिदिनुहोस्, ठिक छ। अनि माइनस भए पछाडि ब्राकेट राख्नुहोस् भनेको थिएँ मैले, ब्राकेट राखिदिनुहोस्। 2 tan A multiply tan A भनेको त tan A multiply tan A भनेको tan square A भने पछाडि के भयो यहाँ? 2 tan square A भयो, ठिक छ। अब हेर्नुहोस् है, हामीले यो र यसलाई काट्न पाइन्छ। यो भने कस्तो भयो भन्दा A by B whole by C by D सानोमा पढाएको थियौँ नि, हो यस्तो फर्ममा भयो कि। यो भने कस्तो गरिन्थ्यो सम्झिनु भयो? हो, ए बाई बी मल्टिप्लाई यसलाई माथि लगाइन्थ्यो डी बाई सी गरिन्थ्यो। त्यस्तै हामीले यसलाई पनि गऱ्यौँ भने यो बाई यो हुन्छ, मल्टिप्लाई यो 1 माइनस tan square माथि हुन्छ, होल बाई यो हुन्छ। त्यही भएर यो र यो काट्न हामीले पाइन्छ है त। ल अब हेर्नुहोस् के भयो भन्दा अब सल्भ मात्रै गर्ने हो। 2 tan A को 2 tan A भयो, ठिक छ, plus tan A multiply 1 कति भयो? tan A नै भयो, ठिक छ। प्लस माइनस के हुन्छ? अपोजिट साइन जहिले नेगेटिभ हुन्छ, माइनस। अब हेर्नु है, tan A multiply tan square A हो, tan A multiply tan square लेखिदिनुहोस्, tan A multiply tan square, यहाँसम्म ठिक छ। होल बाई यो त पहिले काटिसक्यो, सक्यो, बाँकी भने यहाँ हो। यो भने के भयो? 1 minus tan square A minus 2 tan square A, ठिक छ, यहाँसम्म ठिक छ है। अब हेर्नुहोस् है, 2 tan A plus tan A एउटै भयो भनेपछि भने के भयो? 3 tan A। RHS पनि हेर्दै गर्नुहोस् है, 3 tan A निकालिसक्यो, minus tan A multiply tan square A, दुईवटा tan A multiply एउटा tan A भनेको थ्रीवटा tan A भने पछाडि यहाँ के हुने भयो? Tan cube A whole by 1 minus same sign, ठिक छ, एडिसन हुन्छ, tan square A plus 2 tan square सम्झिनुहोस्, 3 tan square A, ठिक छ। यसरी हामीले tan 3 को फर्मुला पनि प्रुफ गऱ्यौँ है त। अनि आज हामीले tan 3 को बारेमा यसरी प्रुफ गरे पछाडि हजुरहरूले फेरि tan 3 को पनि फेरि एकचोटि आफै हिसाब गरेर प्रुफ गर्नुपर्नेछ। त्यस पछाडि हामीले sin 3 cos 3 र tan 3 को फर्मुला डिराइभ गरिसके पछाडि हामीले यी फर्मुलालाई याद गर्नुपर्ने हुन्छ। फर्मुला याद गर्ने र आफै प्र्याक्टिस गरेर गरियो भने चाहिँ हामीले फर्मुला इजी तरिकाले गर्न सकिन्छ। र यिनै फर्मुलाको बेसमा भएर अब आउने क्लास, अर्को क्लासबाट हामीले एक्सर्साइजमा रहेका सम्पूर्ण हिसाबहरू, न्युमेरिकलहरू ए टु जेड गरिनेछ भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।